राजाको छोरा राजा हुन्छ, तर यो राजा चाहिँ नि बहुदलीय व्यवस्थाले जन्माएको राजा हो। हेर्नुहोस्, इलेक्टेड प्राइम मिनिस्टर राजा भन्छु म तपाईँलाई। जस्तो हो वीरेन्द्र सरकारको स्वर्गारोहण भयो, त्यहाँबाट दिपेन्द्र सरकारलाई चाहिँ राजा बनायो।
राजा घोषणा गरियो उहाँको त चाहिँ
त्यसपछि राजा कसले बनाउँछ? राज्यसभाले बनाउँछ। राज्यसभाले घोषणा गर्नुपर्छ। नेपालको संविधान 47 संविधानमा के छ भने म आफै राजा भएँ भन्ने होइन,
ए भनेपछि निर्वाचित राजा हो
म चाहिँ त्यसो भन्छु।
ज्ञानेन्द्र शाहज्यू।
किनभने राज्यसभाको बैठक बस्यो, राज्यसभामा को को थिए? गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए। अपोजिसन पार्टीको लिडर को थियो? माधव कुमार नेपाल थिए। उहाँ राज्यसभाको सदस्य हुन्छ, अपोजिसन पार्टीको लिडर पर्दैन होइन।
पर्दैन पर्दैन।
पूर्व प्रधानमन्त्री त्यहाँ थिए। त्यहाँ छलफल भयो कसलाई राजा बनाउने त भनेर उनीहरूले नै ज्ञानेन्द्र महाराजलाई राजा बनाउने भनेको हो, उहाँ आफै राजा भएको होइन,
दलले त्यति बेला राजा बनाए, त्यति बेला बनायो, अहिले तिमीहरूलाई फेरि ल्याउन के चाहिँ समस्या भनेर तपाईँको उल्टो प्रश्न दलप्रति हो यो।
बनाएको हो कि ल भन्नु न। मेरो भने त उहाँले के गल्ती गर्नुभयो उहाँले राजा नबनाउने भन्ने कुरा? सात दलले भनेको कुरा मानिदिनु भएको छ, पार्लियामेन्ट खडा गर्ने पार्लियामेन्ट खडा गरिदिनु भएको छ। अब भयो सब भयो कि अब राजा किन चाहियो भन्नुहुन्छ भने राष्ट्रपति भयो।
सांसद बनाइदियो, सांसद बनाइदिनु भएको छ।